के साह्रो पहाड बनाइदिएको हौ। बुनुहरू डेटीमा जाँदैछन् बक्रीसँग। अनि 6,50,000 निकाल्दै थियो होइन। फाइनली फाइनल लुकमा आइसके। के बानी हाल्यो हौ यसरी त, अनि घाँस काट्न जान्छ मान्छेहरू त। सो हे गाइज नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ न्यू भ्लगमा। अनि आजको सुटमा के हुन्छ भने थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो होला। हाम्रो चाहिँ हुँदैछ हाम्रो आज धोती कुर्ता लाउने दिन त होइन, आज असार 14 यानि कि 15 गते, के बोल्दैछु मलाई नै थाहा छैन। आज असार 15 गते होइन, दही चुरा खानेको दिन। तर हामी चाहिँ आज फोटो सुट गर्नेवाला छौँ। फोटो सुट भन्दाखेरि धोती सोती लगाएर यस्तै भनौँ न फोटो सुट हान्ने कोसिस गर्दैछौँ हामी, के कस्तो हुन्छ होइन। अब थम्बनेल त बनाइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि हाम्रो साथमा आउनुहुन्छ यता नमन जिग्री। अनि ऊ चाहिँ भनौँ न हिजैदेखि मेरै घरमा छ। अनि हामी चाहिँ उता एक्सपोतिर पनि गएको थियौँ, यता खनारतिर एक्सपो पनि लागेको छ नि त होइन, उतातिर गयौँ। अनि भनौँ न घुम्दैछौँ हिजैदेखि। अनि आज चाहिँ जान लागेको फोटोसुटमा। अनि एउटा साथी चाहिँ चोकमा छन् होइन, वेट गर्दैछन्। धोती चाहिँ ऊ नै रहेछ। अनि मैले चाहिँ लास्ट टाइम कहिले लगाएको थिएँ भन्दाखेरि धोती 2 वर्ष अगाडि नै लगाएको थिएँ होला धोती, त्यति बेलादेखि मैले लगाएको छैन। अनि आज लगाउने कोसिस गर्दैछु होइन। ल निकाल बाइक, हेरौँ के कस्तो हुन्छ होइन। अनि ड्रेसहरू चाहिँ अहिले यही लगाएको छु, उता गएर चेन्ज गर्नुपर्ने हुन्छ। क्यामेराको ब्याग चाहिँ यही छुटेछ, क्यामेरा लिनु पऱ्यो नि होइन साथीहरू। यता भयो क्यामेरा। अनि कबिर सिंह पनि आउने कुरा थियो, ऊ आउँछ कि आउँदैन थाहा छैन त्यो चाहिँ। ल जाम, धेरै दिनमा भ्लग चल्दैछ फेरि पनि। अस्ति 2-3 दिन अगाडि हालेको थियो होला, त्यति बेलादेखि हालेको छुइनँ साथीहरू। गर्नु पऱ्यो नि होइन भ्लग हाल्नलाई चाहिँ। 4 बज्नै आँटेको छ, तर पनि हामी भनौँ न अब घाम गइसकेपछि अनि अहिलेको मौसम मस्त आउँछ, त्यही भएर अहिले सुट गर्दैछौँ हामी क्या। धेरै नै सो साथीहरू अहिले चाहिँ हामी बजरङबली पुगिसक्यौँ होइन। अनि एउटा साथी पछाडि हेर्न सक्नुहुन्छ, वेट गर्दै थियो कति बेलादेखि।
लाइभ में
नयाँ नयाँ भ्लग, लङ भ्लगमा किधर जाएगा, कल गर्नुपर्छ, ब्यालेन्स छ, कल गर्नुपर्छ मेरै फोनबाट। अब कतना टाइम हेलो होला।
हमार आधा घन्टा लगभग।
अनि मतलब पहिले घरदेखि निस्किने बेलामा कल गर्नुपर्छ नि त होइन, यहाँ आएर कल गर्दैछ। अनि हामी चाहिँ रेडी नै भएको थिएनौँ क्या, त्यही भएर।
यार काम खाने पनि साइकल लाग्यो हामी। काम छुट्टी आधा घन्टामा घर पुग्ने साथी फर्स्ट टाइम हामी।
ए ल कबिर सिंहलाई कल गर्नुपर्ने हुन्छ अब चाहिँ थोरै होइन। अब ऊ पनि आउने कुरा थियो नि त, कल चाहिँ गर्नुपर्छ। ल साथीहरू लोकेसन हाम्रो चाहिँ फिक्स भइसकेको छ। कताको लोकेसन भन्दाखेरि हाम्रो नजिकैको यानि कि सर्ट एन्ड बेस्ट अनि राम्रो ठाउँ भन्दाखेरि हाम्रो नजिकको बजरङबली पार्क नै छ होइन।
बाहुबली पार्क।
अनि त्यहीँ जाँदैछौँ बजरङबली पार्क नै। हेर्न सक्नुहुन्छ अहिले चाहिँ पुरा हरियाली हरियाली छ। अनि यता चाहिँ केटाहरू आउँदैछन्, बाइक जाँदैन होला अरे, नै जो कि बाइक र।
देउ साइकलै
अनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बजरङबलीको बाटो अहिलेसम्म बनेको छैन, यस्तै छ होइन। बाइक लाने सोचिरहेको त, तर के गर्ने जाँदैन होला, साइकल त जान्छ उडी उडी भयो नि होइन। के करबा बोल।
राखिदियो बाहिर।
उसको फेरि बाइकै मतलब अर्कै टाइपको छ भनौँ न, बिना चाबीको पनि बाइक चल्छ, त्यही भएर डर लाग्छ होइन। अब त्यहाँभित्र गएपछि हेरिँदैन नि त फेरि। यता चोकमा बाइक चलाउँछ, यहाँ साउन्ड आउँछ।
सिस्टम आइरहेको छ उता।
कुन सिस्टम रे?
Sound system.
के सिस्टम?
साउन्ड।
बिहे छैन अहिले। अनि केटाहरूको ल्याङ्ग्वेज बुझ्न सक्नुहुन्छ, सिस्टमको मतलब साउन्ड सिस्टम।
तिनटा
तिनटा।
लाल कारिया।
बकरीहरूलाई भन्दैछ सिस्टम, के भन्नु अब।
ए उनीहरू छोडा छ के रे त्यो उसलाङ खडी गिलेस भर्खरै न।
ए पछाडि पछाडि बुनुहरू आउँदैछ, सानो सानो सिस्टम भनौँ न।
ए।
ओ स्माइल फेरि हाँस्दै गएछ बुनुहरू। के साह्रो पहाड बनाइदिएको हौ, मतलब कि मान्छेहरू यता त धेरै घुम्न आउँछ नि त होइन, तर पनि अब पार्क जस्तो ठाउँमा हल्का राम्रै बनाउनु पर्छ बाटो। हेर्न सक्नुहुन्छ कसरी ल्याएर छ बाइक चाहिँ।
हो चढाउने बेलामा गाह्रो पर्छ क्या, जाने बेलामा मेन त। आउनलाई त जो पनि आइहाल्छ नि होइन।
ढुकी जुत्ते।
इमर नै जो त उतै राखे पर्छ।
हमर त भित्री हो चल
ए तोर त कतै कतै पुग्थ्यो नि पुग्थ्यो। ठ्याक्कै म चाहिँ 10 महिनापछि आउँदैछु, 10-11 महिनापछि। केटाकेटी डेटिङमा बस्छ कि यता धेरै।
हाँ ढुल्की स्ल्याक लगाएको छु।
अनि के भन्नु होइन, मतलब यो हल्का भनौँ न डेटिङ प्लेस पनि भइसकेको छ। पहिला पहिला पनि भिडियो बनाउँथेँ नि त म, यता केटाकेटी बस्थ्यो। अहिले झन् जङ्गल झारै झार भइसकेको छ, के गर्ने होइन। त्यही हो डेटिङ प्लेस। आउनु होला तपाईँहरू पनि, फ्री टिकट फ्री सो हेर्न पाइन्छ। गर्लफ्रेन्ड छैन भने होइन, फ्री सोमा के भन्छ।
डेटिङ कम भोक मराइ ज्यादा
ल निकाल, पहिला त मै लगाउँछु बे आए। ल साथीहरू, एउटा चाहिँ ठुलो समस्या आयो, धोती चाहिँ आयो, धोती लगाउन चाहिँ कसलाई पनि आउँदैन। यो यसलाई आउँछ होला सायद, आउँछ।
आउँदैन मलाई।
अब के गर्नु, जस्तो छ त्यस्तै लगाएर अब फोटोसुट मार्नुपर्छ। म गर के हेर्नु बाबु, निकाल त। Welcome guys, welcome. यता धोती निस्किसकेको छ, कसरी लाउनु तर त्यही थाहा छैन यार। तपाईँहरूलाई थाहा छ भने लाएर फोटोसुट मारिसकेको हुन्छु।
तो सिखाइदिनु।
कमेन्ट गर्दा गर्दा सायद मैले चाहिँ 2 वर्ष अगाडि नै लगाएको थियो होइन।
हाँ कने
त्यति बेला चाहिँ साथीले नै लगाइदिएको थियो, इटहरीमा चाहिँ बस्दाखेरि त्यहाँ लगाएको थिएँ। त्यति बेलादेखि लगाएको छैन, अब लाउँदैछु। अब के कस्तो हुन्छ, तर पनि लाउनु पर्यो जसरी भए पनि
बाल भित्र थोड़ा बहुत है के।
छैन।
हाँ
अब साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, अब धोती चाहिँ कसरी लाउँछ। मलाई चाहिँ थोरै थोरै नलेज रहेछ कि, मलाई चाहिँ छैन, किनभने म लाउँदिनँ पनि। उसले चाहिँ लगाइसकेको थियो पहिला पनि होइन, धेरै फोटोसुट हानिसकेको छ।
साडी लाउँछ
ए साडी जस्तो लाउने अरे, सोरी अनि यहाँ छिराउने। फेरि कमेन्ट आउँछ नि पछि त, धोती ल्याउन आउँदैन मुला धोती ल्याउँछ। ल साथीहरू, फाइनली रेडी धोतीवाला लुकमा
तर हेलो के तर उतना परफेक्ट नहीं हेलो।
स्टोरी ह्यान्ड्स। हेर्न सक्नुहुन्छ साथीहरू, बच्चाहरू अहिलेको अघिको मतलब बुनुहरू डेटिङमा जाँदैछन् बक्रीसँग।
लाख पुरै
भनौँ न आज नमनले चाहिँ पैसा निकाल्दै थियो, मिस भयो थोरै होइन। अनि 6,50,000 निकाल्दै थियो होइन बाइक किन्नलाई।
मलाई
साथीहरू सिधै अब के लिने अरे, बुलेटै निकाल्ने, त्यही भएर मिस्टेक भयो क्या, त्यही भएर निकालेन। आज भोलि अब फेरि जानुपर्ने हुन्छ। अनि बुलेट छिटै आउँछ, यस्तै यस्तै बुलेटै। फाइनली फाइनल लुकमा आइसके। तलदेखि माथिसम्म सबै कुरा पर्फेक्ट छ छैन, तर पनि भन्नु पर्यो होइन। ल निकाल,
टाइट कर रे धोती रहने लगा
मिलायो नि त, हमरा कति छ मिलायो। ए हाम्रो क्यामेरा पनि निस्किसकेको छ।
ए এটা त घोरा पेन ना लर पाँच मक लरवा नि देखा लेते यते ला लेते कट्टु लगा के 10
ए साथीहरू, पेन्ट खोलेर पेन्टीमा पस्थ्यौँ कि के, मतलब बोक्सर छ त, बोक्सर छ, बोक्सरै मतलब हो।
बक्सर लगा परे नि। लगा।
ल साथीहरू इन्ड है, बोक्सर लगाउँछु म पहिला। ल साथीहरू फाइनल लुक पनि हेरिसक्नुभयो होला। अब चाहिँ थोरै फोटोसुट हुन्छ। सबैभन्दा सुरुमा मैले नै लाएँ होइन, अनि नमन जिग्रीको टर्न हुन्छ। क्यामेरा पनि निस्किसकेको छ, तपाईँहरू हेर्दै गर्नु होला है त, कस्तो कस्तो गर्छौँ हामीहरू। के छ साथीहरू हेर्न सक्नुहुन्छ। अनि के बानी हाल्यो हौ यसरी त, अनि घाँस काट्न जान्छ मान्छेहरू त। अब भिडियो बनाउने सोचमा चाहिँ होइन, फोटो चाहिँ भइसकेछ, अलमोस्ट सबै फोटो भइसकेको छ। कतिवटा खिचेँ भन्दाखेरि 10-15वटा खिचिसकेँ, 3वटा राम्रो आए पुग्छ मलाई चाहिँ। अनि मेन चाहिँ म भिडियोमा फोकस गर्दैछु, त्यही भएर अब भिडियो बनाउन लागेको साथीहरू है त, तपाईँहरू हेर्दै गर्नु होला।
क्यामेरा से रिकॉर्ड लो रे।
1 2 1 2।
सो साथीहरू, हाम्रो कबिर सिंह साथी आइसकेको छ, यो हेर्न सक्नुहुन्छ, चस्मा निकाल्दैछन् अहिले होइन। अब चाहिँ मेरो लगभग सुट खतम भइसकेको छ। अब चाहिँ अरू अरू जनाको टर्न पनि आउँछ, किनभने रात पनि पर्न आँटिसक्यो होइन। यता हेर्न सक्नुहुन्छ, धोती पनि अब खोल्न आँटिसक्यो मेरो। अनि एउटा चाहिँ राम्री केटी आएको छ, यता हेर्न सक्नुहुन्छ, राम्री केटी पार्कमा आएको छ नि।
ए नहीं हेतु ना जुत्ता।
राम्री छौ कि छैन भन त?
कैमरा पकड़ नीचे हे
राम्री छौ त हौ। बिहे गर्ने कुन केटासँग?
मेरो जिन्दगी खतम भइसकेको छ थाहा छ।
कसरी खतम भयो जिन्दगी?
ए
कसरी कसरी
यता हेर्न सक्नुहुन्छ, ऊ चाहिँ डेटिङ गर्दै गर्दा मैले भेटेको उता जङ्गलतिर, यतिकै भनेको, बाहिरदेखि आएको भर्खर। हामी चाहिँ सुट गर्दै थियौँ अनि ऊ चाहिँ आएको होइन।
कुन गर्ने त?
कहाँ हो अरे तिम्रो घर?
मेरो घर लेटा
लेटाङ कुन ठाउँ?
बुधबारे चौर।
अनि कसले कसले हेर्नुहुन्छ उताबाट, यसलाई चाहिँ लग्नु होला होइन। भागेर आएको अरे केटासँग।
ना क्या झुट बोल्छु म।
थारू पनि बोल्छ, हेर्न सक्नुहुन्छ।
नै बोल्छु त, मेरो मम्मी थारू छ त नै बोल्बो।
कुन कास छ? कुन कास?
थारू छ तेरो मम्मी?
खवास बोल्ल, खवास बोल्ल।
हाँ, खमासो बोल्छ।
खबास चौररी सबै भिस्कट बोल्नुहुन्छ।
ल ठिक छ।
कुन छ क्या? कुन कास छ?
तामाङ हो तामाङ। ल साथीहरू, मेरो चाहिँ टाइम खतम भइसकेको छ, मैले धोती खोलिसकेँ, हेर्न सक्नुहुन्छ। हाम्रो जिग्रीको फोटोसुट हुँदैछ, हेर्न सक्नुहुन्छ। उसले पनि लगाइसक्यो धोती। अब चाहिँ मैले चाहिँ फोटोसुट गरिदिनु पर्ने हुन्छ। अघि चाहिँ उसले मेरो गरिदियो, अब उसको मैले गरिदिनु पर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ हाम्रो कबिर सिंह सरले लगाइसक्नु भएको छ धोती कुर्ता। कुर्ता हो यो, सर्ट पो हो त।
यो हाम्रो कल्चर हो। ए
ए कल्चर ए के भन्छ यो, हुन त राजवंशीले नै लाउँछ कि?
धोती हो।
Touch my body भन्नु न।
Don't touch my body.
तिम्रो बडी होइन, उसको बडी भनेको।
ए रे भाइ रे, हमरा कता याद छ हमरा।
गीत थारू गीत नै मे
थारू गीत छ मेरोमा।
ले न।
यता हेर्न सक्नुहुन्छ अब ह्यान्डसम ह्यान्डसम अनि छोटो छोटो, अनि यसको मन मोटो मोटो।
मोटो। यो चाहिँ थारू कल्चर है, यो हाम्रो कल्चर, तर बट म राजवंशी हो है।
राजवंशीमा त लाउँछ यो मेन त, राजवंशीमै लाउने हो क्या यो त।
लाउँछ यो भने।
कपाल हेर न यहाँ मुजी केटी जस्तो।
हाँ
राजवंशी म हो। होइन, मेरो बुढा अभिषेक, मेरो बुढाको नाम अभिषेक राजवंशी हो।
यो
उसको बुढाको नाम अभिषेक राजवंशी अरे। अब
त्यसको घर यही हो, भूत खानी।
ल ल, let's go, let's go.
ल खिच्दै।
ए रौँदैछ रे, कति खिच्नु?
यो तेरो पार्क हो नि।
हाम्रो चाहिँ सुट खतम भइसकेको छ। उसको चाहिँ दुई चारवटा फोटो पनि खिचिदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ दुई तिनवटा मात्रै खिच्यो क्या। के भयो भन्दाखेरि ऊ चाहिँ धोती नलाउने अरे क्या, हाम्रै लागि आएको खासमा, त्यही भएर अब त्यतैतिर खिच्ने अरे एक दुईवटा फोटो। ल साथीहरू, अब चाहिँ उसको एक दुईवटा फोटो चाहिँ सुट गरिदिनु पर्ने हुन्छ। अनि यहाँदेखि चाहिँ सबैजना जान्छौँ हामी। सो साथीहरू सबैजना घर गइसकेको छ। अनि म चाहिँ जस्ट घर पुगेँ होइन, नुहाइनँ यतिकै भनिदिएको, जस्ट मुख धोएँ होइन, अनि भिडियोहरू एडिट गरेँ। अनि अहिले चाहिँ चोकतिर गएको भाइसँग, भाइ र म चोकतिर गएको, कामले नै गएको, पैसा छ, पैसा लिएर चाहिँ तेल लिनुपर्ने हुन्छ कि तेल लिन गएको हामी चाहिँ। तपाईँहरूलाई एउटै कन्टेनर आयो होला सुटकै, सो त्यसको लागि सरी होइन। अनि भ्लगै 4 बजे स्टार्ट भएको थियो, अनि ठिक देखेर आउनु तपाईँहरूलाई। साथीहरू जस्ट तेल पनि लिइसकेँ, यता हेर्न सक्नुहुन्छ यो चोकको पसल भयो, प्लास्टिक टुटिहाल्यो। ल साथीहरू, यो चाहिँ मम्मीलाई दिनुपर्ने हुन्छ तेल, किनभने मम्मी चाहिँ भर्खर खेतबाट आउनुभयो क्या, अनि अहिले चाहिँ तेल लिन गएको हामी। अनि मेरो हेल्थ चाहिँ अहिलेसम्म ठिक भएको छैन साथीहरू, के के हुन्छ हुन्छ, म तङ आइसकेँ यो हेल्थको बारेमा। कहिले घाँटी सुक्छ, कहिले खुट्टाहरू थरथराउँछ क्या, अहिले पनि त्यही भइरहेछ, त्यही पनि अब मजाले ठिक भएको छैन। केही समयपछि तपाईँहरूलाई मजाले एक्सप्लेन गर्छु होइन, सुरुदेखि अन्तिमसँग मलाई के भएको थियो एकचोटि तपाईँहरूलाई मजाले एक्सप्लेन गर्छु कि कुनै दिन बसेर मस्त तरिकाले। आज चाहिँ टाइम भएन, सो खाना पनि पकाउनु पर्ने छ मम्मीलाई, त्यही भएर छिटो छिटो घर गएर पकाउँछु, ए मतलब पकाउन दिन्छु, तेल त मतलब सब्जीमा दिनै पर्छ। सो आजको लागि चाहिँ फेरि पनि भेट्नेछु नयाँ न्यू कन्टेन्टको साथमा है त। Bye bye, bye bye bye.
Bye bye.